फागुन 15 गते स्वास्थ्य सेवा दिवस औपचारिक रूपमा मनाउने सन्दर्भमा यहाँ भेला भयौँ। माननीय मन्त्रीज्यूबाट निर्देशन मन्तव्य पनि प्राप्त भइसकेको छ। यस सन्दर्भमा हामीले सर्वप्रथम सबै स्वास्थ्यकर्मी साथीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गत कार्यरत हामी सबै कर्मचारीहरूलाई हार्दिक शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। अब नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू कतिपय स्वास्थ्य सेवा ऐनको प्रारम्भ भएको सन्दर्भमा हामीले स्वास्थ्य सेवा दिवस मनाइरहेका छौँ भने अहिले स्वास्थ्य छुट्टै सङ्घीय स्वास्थ्य सेवा ऐनको कुरा र ONM लगायत विभिन्न नीतिगत कुराहरू यहाँ उठे। धेरै कुराहरू हामीले हाम्रो पाइपलाइनमा नै छन्, हामीले त्यो काम सुरु गरेका छौँ। माननीय मन्त्रीज्यूको निर्देशनमा यो कामहरू अगाडि बढेको छ र यसको ठ्याक्कै रिजल्ट आउने बेला चाहिँ भएको छैन। अब हामी कन्सल्टेसनको प्रोसेसमा पनि जान्छौँ। यो स्वास्थ्यसँग सम्बन्धित मात्र नभइकन हामीले जनसङ्ख्या नीतिको पनि तर्जुमा गर्ने कामको सुरुवात गरेका छौँ। यी सबै नीतिगत रूपमा भएका कामहरू यहाँहरूकै सहभागितामा, यहाँहरूकै चाहिँ सहकार्यमा अगाडि बढ्ने हो। हामीले भएको स्वास्थ्य सेवालाई बेटर बनाउने हो। यसलाई देखिएका समस्याहरूलाई समीक्षा गरेर कसरी तिनै तहको सरकारमा रहेका स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने, स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने, यी विषयहरूमा मन्त्रालय अगाडि बढ्नेछ। यहाँ हाम्रो मन्त्रालयका उच्च नेतृत्व तहका साथीहरू पनि हुनुहुन्छ। हामी त्यो विषयमा छलफल गर्नेछौँ, अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता म यस अवसरमा व्यक्त गर्न चाहन्छु। र यो स्वास्थ्य सेवा दिवस हामीले सबै स्थानीय तह, प्रदेश सरकार सबैलाई यो नाराका साथ मनाउन भनेर पनि परिपत्र गरेका छौँ। सायद सबै स्थानीय तह प्रदेशहरूमा पनि यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
स्वास्थ्य सेवा दिवस मनाउँदै आइरहेको छ र यसै सन्दर्भमा आज पनि हामी ब्लड डोनेसन, अङ्गदान, त्यसैगरी हेल्थ स्क्रिनिङ लगायतका विविध कार्यक्रमहरू हामीले सञ्चालन गरी समारोहको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई प्रमुख अभिभावकत्वको आसन ग्रहणका लागि डायसमा आमन्त्रण गर्दछु। यसैगरी अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टङ्क बाराकोटीज्यूलाई, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान अतिरिक्त सचिव एवं स्वास्थ्य, यसैगरी जनसङ्ख्या मन्त्रालय अन्तर्गत विभिन्न ओहदामा रहेर भर्खरै श्रीमान सचिवज्यूको हाम्रा आदरणीय पूर्व स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलज्यूलाई पनि म डायसमा आसन ग्रहण गरेका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन, वैकल्पिक चिकित्सा विभागका महानिर्देशकज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको अवसरमा यहाँको योगदानको उच्च कदर गर्दै यो कदर पत्रद्वारा सम्मानित गरिएको छ। यहाँको दिपेन्द्र रमन सिंह, पूर्व अतिरिक्त स्वास्थ्य सचिव, नेपाल सरकार, नेपाल स्वास्थ्य सेवामा मिति 2058 5/22 देखि प्रवेश गरी नेपाल स्वास्थ्य।